I'm from Nepal. I'm 23 years old.
Israeli defence force आइडिएफले नेपालका विपिन जोशी जीवित नरहेको औपचारिक घोषणा गरेको छ। केही बेर अघि विपिनको परिवार तथा इजरायल स्थित नेपाली दूतावाससँग भिडियो कन्फरेन्स गरेर इजरायली सरकारले यो जानकारी दिएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले जानकारी दिएका छन्। आइडिएफले हामी र विपिनको परिवारसँग भिडियो कुराकानी गरेर he is no more भन्ने जानकारी दियो। राजदूत धनप्रसाद पण्डितले भने परिवारकै सामु आइडिएफले यो जानकारी दिएको छ। राजदूत पण्डितका अनुसार इजरायली डिफेन्स फोर्सका अधिकारीहरूले हमासले जीवित बन्धकहरूलाई केही बेरमा छोड्ने जानकारी दिएका छन्। मृतक मध्ये केहीको शव भेटिएको छैन। भिडियो कुराकानीमा विपिनकी आमा पद्मा र बहिनी पुष्पा अमेरिकाबाट जोडिएका थिए। परिवारका सदस्य किशोर जोशी, राजदूत पण्डित र इजरायली डिफेन्स फोर्सका अधिकारी उक्त भिडियो कुराकानीमा सहभागी भएका थिए। परराष्ट्र मन्त्रालयले भने इजरायलको आइडिएफले पनि आकलन मात्र गरेको हुन सक्ने बताएको छ। आइडिएफको पनि आकलन मात्रै हो, अझै यो मान्छे त्यो मान्छे भन्ने अवस्था छैन। विगतमा आइडिएफले भनेका मानिसहरूबारे पनि फरक विवरण आएको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने अन्तिम घडीसम्म हामी उहाँ सकुशल रिहा हुनुहुन्छ भन्नेमा उत्साही र आशावादी छौँ।